आउट गर्दाखेरि गाडी कहाँ फुटपाथ हो नि त फेरि
यताबाट गर्ने यो फुटपाथ नि, त्यहाँनिर इनबाट चाहिँ बाटोबाट यताबाट गर्न सकिन्छ नि। त्यही त मैले 5वटा घरको एउटै बनाएपछि
होइन, यो एक्सनमै हो। उहाँलाई 35 दिनको टाइम जुन छ त्यो नै इनफ हो, त्यो एक्सनमा हो। अब हामी टाइम कुर्दैनौँ।
अन्य व्यावसायिक क्रियाकलाप गरेको पाइएकोले
को चाहिँ मेयर साहब हुनुहुन्छ, उहाँको एउटा स्पिरिट छ, जुन प्रयोजनको लागि जे हो त्यही गर्ने भन्ने जुन स्पिरिट छ। काठमाडौँको चाहिँ पार्किङ व्यवस्थापनमा यसले ठुलो सहयोग पनि पुग्छ भन्ने एउटा स्पिरिट छ मेयर साहबको। अब पहिलाको कुरा त त्यति मलाई थाहा भएन, अहिलेको मेयर साहबको स्पष्ट निर्देशन छ, स्पष्ट कुरा छ यो कुरा।
यस बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङभित्र अन्य व्यावसायिक क्रियाकलाप गरेको पाइएकोले अविलम्ब यस्ता सामग्री हटाई भूमिगत पार्किङ प्रयोजनको लागि खुल्ला गरिदिनु हुन।
कहाँ हुन्छ अहिले 35 दिन भइसक्यो यहाँ एउटा पनि छैन अहिले यहाँ 35 दिन। यो बाटो र यो अगाडि पुरै खुल्ला हुन्छ। सदस्य होला स्वच्छ सफा हरा भने जस्तो पेटी एउटा एउटा गरेर हुन्छ होइन भाइ, सबैजना पाँचैजना यहाँ छन् नि,
यो त अब उहाँले
सबै ठाउँमा हुन्छ। मेयर साहब पनि आउँदैन त, आइपुग्नु हिँड्यो भनेको थियो। यताबाट सबै खोलेर उताबाट निस्किनु बनाउने के हो। अब एउटा सानो सानो
यताबाट निस्किनु मिल्दै
सानो हुन्छ नि, अब मिल्यो भने एउटै हो।
यो पाँचवटा घरको एउटै पार्किङ हो,
पहिला एउटा घर संयुक्त हो क्या, अनि पछि पार्ट पार्ट भयो। अब यो पार्किङ चाहिँ एउटै गरिदिनु भने क्या मैले, सजिलो हुन्छ नि। अनि उहाँहरूको पार्किङबाट पनि पैसा त आउँछ नि त,
पार्किङबाट पैसा आउँछ,
पार्किङमा नि पैसा आउँछ, उहाँहरूलाई नि माग पर्दैन। यताबाट गएर पार्किङ पनि ठुलो हुन्छ, यताबाट उता निस्किन्छ
सम्बन्धित मान्छे छिरौँ न
होइन। यो अब गाडी यहाँबाट छिर्छ। ए ट्राफिक सब कता हुनुहुन्छ, कता हुनुहुन्छ ट्राफिकको कता हुनुहुन्छ, हाम्रो इन्जिनियर कता हुनुहुन्छ? यहाँबाट एउटा कुरा उहाँहरूले भने यहाँबाट जाने त ठिक छ, उहाँबाट निस्किने पनि एउटा हुनु पर्यो क्या। अब जसको उहाँहरूको त पहिला संयुक्तमा गरेको थियो नि त होइन, अनि पार्ट पार्ट लाग्यो। अब उनीको त सबै अन्डरग्राउन्ड पार्किङै हो। अब यताबाट निस्के गएपछि उता छेउबाट निस्किनु बनाउनु पऱ्यो वान वे जस्तो त। अब उता कहाँसम्म छेउ कताबाट निस्किनु त्यो ठाउँ देखाइदिनु, अनि तपाईँहरू आफ्नो
सुन है, त्यता घर हुने मान्छेलाई पठाउ न, नपठाउ उता सब पार्किङमा आउँदैन।
यस्ता सामग्री हटाई भूमिगत पार्किङ प्रयोजनको लागि खुल्ला गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना, सूचना, यस बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङभित्र अन्य व्यावसायिक क्रियाकलाप गरेको पाइएकोले अविलम्ब।
यस्ता सामग्री हटाई भूमिगत पार्किङ प्रयोजनको लागि खुल्ला गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना, यस बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङभित्र अन्य व्यावसायिक क्रियाकलाप गरेको पाइएकोले अविलम्ब यस्ता सामग्री हटाई भूमिगत पार्किङ प्रयोजनको लागि खुल्ला गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना, यस बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङभित्र अन्य व्यावसायिक क्रियाकलाप गरेको पाइएकोले अविलम्ब यस्ता सामग्री हटाई भूमिगत पार्किङ प्रयोजनको लागि खुल्ला गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना, यस बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङभित्र एक क्रियाकलाप गरेको पाइएकोले अविलम्ब यस्ता सामग्री हटाई भूमिगत पार्किङ प्रयोजनको लागि खुल्ला गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना, यस बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङभित्र अन्य व्यावसायिक क्रियाकलाप गरेको पाइएकोले अविलम्ब यस्ता सामग्री हटाई भूमिगत पार्किङ प्रयोजनको लागि खुल्ला गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना, यस बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङभित्र अन्य व्यावसायिक क्रियाकलाप गरेको पाइएकोले अविलम्ब यस्ता सामग्री हटाई भूमिगत पार्किङ प्रयोजनको लागि खुल्ला गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना, यस बानेश्वर प्लाजाको अन्डरग्राउन्ड पार्किङभित्र अन्य व्यावसायिक क्रियाकलाप गरेको पाइएकोले अविलम्ब यस्ता सामग्री हटाई भूमिगत पार्किङ प्रयोजनको लागि खुल्ला गरिदिनु हुन हार्दिक।
ठ्याक्कै हामी त्यो
मेयर साहब नमस्कार। मेरो घर मैले तर यसलाई आउटलेट चाहिँ दिनु पर्यो।
लास्टमा यताबाट हिँडेर जाने, त्यो त एक्ज्याक्ट देखाएर मात्रै जाने होइन, त्यो नदेखाइकन कहाँ जाने, त्यही अनुसारको काम हुनुपर्छ। खै त खै होइन, अब यहाँबाट यो सबै यो घर एउटै हो होइन। इन्जिनियर साहब कता खै
आउट गर्दाखेरि गाडी कहाँ फुटपाथ हो नि त फेरि।
यताबाट गर्ने, यो फुटपाथ नि त्यहाँनिर इनबाट त्यो बाटोबाट यताबाट गर्न सकिन्छ नि। त्यही त मैले 5वटा घरको एउटै बनाएपछि
यहाँबाट यहाँबाट
होइन, यहाँबाट भन्दा एउटा यो फुटपाथ भन्यो नि, पार्क होइन, यहाँनिर यो इन त यहाँनिर हुन्छ होला नि, यहाँ हुन्छ होला मेरो विचार।
फेरि यो पार्क आयो नि त।
यहाँबाट त अनि हामीले गाडी जाने बाटो हामीले स्टिल राखेको छौँ नि त।
यो भोलिसम्म अघि भनिसक्यो त यसलाई अघि गएर सबैलाई सूचना दिइसकेँ।
सोध्नुहोस् है तपाईँहरू।
फेरि एकचोटि माइकिङ गरेर फेरि
एसपी साहब हजुर, यो यसको होइन, सुन्नु यो पहिला यो खाली गरेपछि फेरि हामी बसेर एस्टिमेट कहाँबाट निकाल्ने के गर्ने भन्ने सरसल्लाह गरेर गरौँ न। पहिला क्लियर गरिदिनुहोस्, होइन, अनि कहाँबाट निकाल्ने कहाँबाट गर्ने भन्ने गरौँ।
पहिला क्लियर गरिदिनु, क्लियर गर्ने काम गरौँ।
अनि अरू यता अरू
महानगरपालिकाले आजभन्दा 35 दिन अगाडि नै उहाँहरूलाई सूचना दिएको छ। सूचना दिएर तपाईँहरू खाली गर्नुहोस् भनेको अवस्था हो, तर उहाँहरूले खास टेर्नु भएको जस्तो लागेन। उहाँहरू कानमा तेल हालेर बस्नुभयो र अहिले आजबाट चाहिँ 35 दिन कटिसकेको अवस्था हामी यहाँबाट सुरुवात गर्दैछौँ। यहाँबाट सुरुवात हो, यो निरन्तर रूपमा हामी यो खाली नभएछ 2-4 दिनमा टोटल काठमाडौँको बेसमेन्ट पार्किङमा जुन विपरीत किसिमको चाहिँ जुन पसलहरू राखिएको छ त्यसलाई खाली गर्छौँ हामी। यो सुरुवात हो, यहाँबाट सुरुवात हो, यो अन्त्य पनि सबै काठमाडौँको क्लियर गर्छौँ हामी।
तपाईँहरूले जुन 35 दिनै समय दिनुभएको थियो त्यो समय सीमा त नाघेको छ, तैपनि सम्बन्धित घरबेटीको रिक्वेस्टमा यहाँहरूले केही समय दिनुहुन्छ कि एक्सनमै उत्रिनुहुन्छ?
होइन, यो एक्सनमै हो। उहाँलाई 35 दिनको टाइम जुन छ त्यो नै इनफ हो, त्यो एक्सनमा हो। अब हामी टाइम कुर्दैनौँ।
जस्तै कहिले चाहिँ दसैँसम्ममा हाम्रो समय दिनुहोस् भन्दै हुनुहुन्छ।
होइन, त्यो सम्भव छैन हजुर। उहाँलाई यस अगाडि नै महानगरपालिकाले 35 दिनको सूचना दिइसकेपछि दसैँ तिहार, दसैँपछि तिहार आउँछ, तिहारपछि के आउँछ, चाडबाड आइरहन्छ। त्यस कारणले हाम्रो पोलिसी भनेको 35 दिनपछि कटिसकेपछि खाली गर्ने हो, त्यसमा अरू समय दिने भनेको छैन।
यो विषयमा जिल्ला प्रशासन कार्यालय मिटिङ बसिरहेछ।
होइन, जिल्ला प्रशासन कार्यालयमा अर्कै प्रयोजनको लागि मिटिङ बसेको हो, यो प्रयोजनको लागि होइन।
हजुर, अनि सुन्नु न, काठमाडौँमा त यस्तो जुन प्रयोजनको लागि लिएको छ त्यो अर्कै प्रयोजनमा प्रयोग गरिरहेको ठाउँ त थुप्रै छ। तपाईँहरूको महानगरको जनशक्तिले भ्याउँछ सर खाली
होइन, अब खाली गर्नलाई हामीलाई चाहिँ ट्राफिक प्रहरी भयो, त्यसपछि नेपाल प्रहरीबाट पनि सपोर्ट छ। र अहिले जस्तै उहाँले चाहिँ सिडो कार्यालयको कुरा गर्नुभयो, सिडो साहबको कुरा गर्नुभयो, राहदानी विभागको जुन समस्या छ, पार्किङको समस्या छ, त्यो चाहिँ कुनै पनि हातमा राहदानी विभागले पनि तल भएको बेसमेन्ट जुन छ त्यो चाहिँ खाली गरेर त्यो पार्किङ हालिदिनु पर्यो। बाहिर मोटरसाइकल राखेर जुन सडकमा जुन समस्या भएको छ, पेटीमा समस्या भएको छ, त्यो समस्यालाई चाहिँ सम्बन्धित सरकारी कार्यालयले पनि बुझ्नुपर्छ भन्ने मिटिङ थियो त्यो।
समस्या सरकारी कार्यालयमा पनि भेटियो।
अब समस्या अब हुँदै होला होइन। अब जुन बेसमेन्ट पार्किङ छ त्यो बेसमेन्ट पार्किङमा चाहिँ पार्किङ प्रयोजनको लागि जुन बनाएको स्पेस छ त्यसलाई त्यही प्रयोजनमा प्रयोग गर्नु पर्यो।
जस्तै यो समस्या आजको समस्या होइन, वर्षौँदेखिको समस्या हो। योभन्दा अगाडिका वर्षहरूमा योभन्दा अगाडिका मेयरहरूले तपाईँहरूसँग नीति त रहेछ, तर यो कार्यान्वयनमा किन आएन? यो अहिले अपरझट कसरी आयो?
होइन, अहिले मैले बुझेअनुसारबाट चाहिँ अहिलेको जुन मेयर साहब हुनुहुन्छ उहाँको एउटा स्पिरिट छ, जुन प्रयोजनको लागि जे हो त्यही गर्ने भन्ने जुन स्पिरिट छ, काठमाडौँको चाहिँ पार्किङ व्यवस्थापनमा यसले ठुलो सहयोग पनि पुग्छ भन्ने एउटा स्पिरिट छ मेयर साहबको। अब पहिलाको कुरा त त्यति मलाई थाहा भएन, अहिलेको मेयर साहबको स्पष्ट निर्देशन छ, स्पष्ट कुरा छ यो कुरामा।
हजुर, अब हजुर आफै महानगर प्रहरी प्रमुख भएर आउनुभएको छ होइन, थप तपाईँको अहिले ऊर्जा छ नि त्यति बेला के गर्दै हुनुहुन्छ तपाईँ थप सर?
होइन, यस्तो समग्र रूपमा महानगरवासीको सेवा र सुविधाको विषयमा हामीले महानगरपालिकाको प्रहरी बलको तर्फबाट के गर्नुपर्ने हो, जनतालाई, जनतासँग जोडिएको पुलिस, हामी जनताको सेवामा खटिएको पुलिस, जे सही कुरा जे गर्नुपर्ने हो त्यही गर्छौँ, अरू कुरा केही नै गर्दैनौँ।
अर्को जुन फुटपाथको समस्या अझै पनि कायम छ, कतिपय नदी किनारका ठाउँहरूमा पनि अनधिकृत रूपमा बनेका टहराहरू छन्, घरै छ कतिपय ठाउँमा, त्यो पनि हटाउने भन्ने कुरा सुनेका छौँ, त्यतातर्फ चाहिँ तपाईँहरूको के हुन्छ?
अब यस्तो हो, हामीले पहिलो प्रायोरिटी भनेको सडक पेटी नै बनाएको छौँ। सडकमा चाहिँ गाडी सवारी साधन कुद्ने, चलाउने र पेटीमा पैदल यात्रु हिँड्ने हो, त्यो पहिला हाम्रो प्रायोरिटी हो। त्यसपछि बिस्तारै अनि त्यहाँसम्म पनि पुग्न सक्छौँ हामी। पहिलो प्रायोरिटीको विषय भनेको सडक र पेटी क्लियर गर्ने नै हो। यसमा सबै समग्र स्थानीय बासिन्दाहरूको पनि राम्रो रेस्पोन्स छ। उहाँ स्थानीय क्लबहरू, स्थानीय सङ्घ संस्थाहरू, टोल सुधार समितिहरू, उहाँले पनि हाम्रो सपोर्ट गरिरहनु भएको छ, स्थानीय जनताले सपोर्ट गर्नुभएको छ। हामी उहाँहरूको सपोर्टलाई स्वागत गर्दै हामी त्यो काममा लाग्छौँ।
यो महानगरभित्र यस्ता अन्डरग्राउन्ड पार्किङहरू कतिवटा रहेका छन्?
मलाई एक्ज्याक्टली म भर्खरै आएको कारणले गर्दाखेरि म त्यति छैन, मलाई जहाँसम्म लाग्छ धेरै छन् जस्तो लाग्छ मलाई। अब त्यति मैले अहिले यति एकी नै भन्न सक्ने अवस्था रहेन, तर धेरै छन् यहाँ, धेरै नै जस्तो लाग्छ मलाई। यहाँदेखि लिएर काठमाडौँ महानगरपालिकाभित्रको हाइराइजिङ 204वटा छ भन्ने कुरा आयो। हाइराइजिङ बिल्डिङमा जुन कम्प्लेक्सहरू छ त्यो कम्प्लेक्समा जुन पार्किङ प्रयोजनको लागि भनेर बनाइएको स्पेस छ, त्यो हामी जुन प्रयोजनको लागि हो त्यो प्रयोजन प्रयोग गर्नुपर्छ र ट्राफिक व्यवस्थापन गर्नुपर्छ भन्ने
शुल्कको विषयमा के हुन्छ?
अलमोस्ट सबैलाई सूचना छ।
यसको शुल्कको विषयमा के हुन्छ?
कहाँ कहाँको योजना छ?
अब हामी बानेश्वरबाट सुरु गर्दै जान्छौँ होइन, त्यसपछि हाम्रो इन्टरनल छलफल पनि हुन्छ। यो अब आजबाट सुरुवात भएको छ, त्यसपछि निरन्तर रूपमा हामी लाग्छौँ।
यसको शुल्कको विषय के हुन्छ?
हजुर, अनि उहाँहरूको शुल्क त उहाँहरूको आन्तरिक कुरा हो, यो बिल्डिङको त उहाँहरूको चाहिँ साउजी बिल्डिङको ओनर जो छ त्यसको कुरा हो नि त।
यसको शुल्कको विषय
उहाँले हामीले भनेको त खालि पार्किङ प्रयोजनको लागि जुन स्पेस तपाईँले स्वीकृति दिनुभएको छ त्यही प्रयोजन गर्नुहोस् भन्ने हो हामीलाई। शुल्क त हामीसँग सम्बन्धित भएन, अब त्यो उहाँले गर्ने हो, उहाँले नेपालको चाहिँ अथवा महानगरपालिकाको नियमअनुसार त्यो स्वीकृति लिएर गर्ने कुरा त छँदै नै छ।
जथाभावी रूपमा शुल्कहरू छन्, कुनै ठाउँमा कुनै खालको, कुनै खालको।
होइन, त्यस्तो हुँदैन, जथाभावी उठाउने भन्ने कुरो भएन। सम्बन्धित निकायले सम्बन्धित ठाउँमा गएर कानुनअनुसार उठाउने विषय रह्यो त्यो। धन्यवाद।
हस्, धन्यवाद सर।